अहिलेको यो मेन तपाईँ सबैलाई इन्ट्रेस्ट लाग्यो होला कि हामीले यो कार्यक्रम किन आयोजना गरे भनेर। यो चाहिँ खास रूपमा भन्दाखेरि हामीले यो हाम्रो पूर्व प्रधान सेनापतिज्यूबाट नै हामी हर्सेस माउथबाट सुन्ने भन्छौँ नि, उहाँहरूबाट नै मेन कुराहरू हामीलाई लागेका जिज्ञासाहरू पत्रिकाहरूले अतिरञ्जना गरेर लेख्छन् होला, टेलिभिजन रेडियोहरूले अलिकति थपेर लेख्छन् होला, तर उहाँहरूले नै भन्नुपर्ने कुराहरू के के छ उहाँले आफै भन्नुहुनेछ। त्यसैले आज हामीलाई लागेको सम्पूर्ण प्रश्नहरू यहाँहरूले प्रश्नहरू सकेसम्म अगाडिका प्रश्नकर्ताहरूले सोधेका प्रश्नहरूलाई नदोहोऱ्याइकन आफूलाई लागेका मनका कुराहरूलाई छोटोमा, लामो समयको लागि बोल्यो भने चाहिँ त्यसरी छोटोबाट राखिदिनु होला र हाम्रो प्रधान सेनापतिज्यूले आन्सर
विजय थापा हो। म धरान अमेरिका समाजको संस्थापक अध्यक्ष भएको यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। मेरो प्रश्न छ पूर्व प्रधान सेनापति रुक्मांगद कटुवालज्यूलाई। यहाँले विभिन्न चरणमा धेरै यहाँको अन्तर्वार्ता पनि हामीले हेऱ्यौँ र यहाँको सर्वप्रथम त यहाँको यस संयुक्त राज्य अमेरिकाको बसाइलाई सुखद बसाइको लागि म शुभकामना दिन चाहन्छु। मेरो प्रश्न सिधा छ। यहाँले भन्नुभएको थियो नेपाली सेना नेपालको नेपाली जनताका लागि हुन्छ, नेपाली जनताका लागि समर्पित हुन्छ। र मेरो सानो यसमा के प्रश्न छ भने यदि नेपाली सेना नेपाली जनताका लागि हो भने, समर्पित छ भने नेपाली जनताले जनमतबाट अथवा चुनावबाट जनताले जिताएको दल, जनादेशबाट प्राप्त सबैभन्दा ठुलो दलले अराहेका कुराहरू अथवा उहाँले भनेका कुराहरूमा यहाँको कहिलेकाहीँ त्यहाँ कहीँ अलिकति केही रूपमा कुराहरू हामी परदेशमा बस्नेले के देख्दछौँ भने ठुलो दलकोले जनादेशले प्राप्त गरेको ठुलो दलसँग यहाँको सम्बन्धमा अलिकति केही चिस्यापन हामीले देख्यौँ, हामीले सुन्यौँ। र यो के भएको रहेछ, के कृपया झर्को नमानिकन एउटा हामीलाई भनिदिनु होला।
सबभन्दा पहिला त म एउटा कुरा क्लियर गरौँ, म यहाँ सफाइ दिन आएको चाहिँ होइन है। एभ्रिबडी should understand है। म अन्तर्क्रिया गर्न आएको, सफाइ दिन आएको है। यो चाहिँ बुझौँ सबले। I am very specific on यहाँ सफाइ भन्ने शब्द प्रयोग भएको जस्तो लाग्छ। ओके, सबभन्दा पहिला अब यो चाडा इस्युमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला हाम्रो संविधानमा अहिलेको इन्टरिम संविधान, हाम्रो नेपालका अहिले ठुला नेसनल डकुमेन्ट भनेका दुईटा छन्। एउटा अन्तरिम संविधान, एउटा चाहिँ कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट या विस्तृत शान्ति सम्झौता। हामीले अहिले नेपालका विभिन्न राजनीतिक दल, सङ्घ, संस्था सबले मान्ने त्यही दुईटा डकुमेन्ट हुन्, मुख्य डकुमेन्टहरू। संविधानमा के लेखिएको छ तपाईँहरूलाई सबैलाई थाहा होला। सबभन्दा पहिला सल्लाह र सहमति भन्ने चिज छ, संविधानमा लेखिएको छ त्यो। अर्को कुरा कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट पनि त्यही लेखिएको छ र त्यहाँ चाहिँ कसले कहाँ के के गर्ने, कति महिनामा टाइम सबै त्यहाँ तोकिएको छ, दफा दफामा त्यहाँ चाहिँ क्लियरली मेन्सन गरेको छ। हामीले के भनेको भनेदेखि नेपाली सेना जहिले पनि देशको कानुन अनुसार चल्छ, संविधान अनुसार चल्छ र त्यो कानुन जनताका जनप्रतिनिधिले बनाएको कानुन हो, मिलिट्री ल जनताका जनप्रतिनिधिले बनाएको कानुन हो त्यो। नेपाली सेनाले आफै, नेपाली सेनाको प्रधानमन्त्रीले के अरे प्रधान सेनापतिले बनाएको कानुन होइन। त्यसलाई कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट, त्यसमा विभिन्न विधानहरू छन्, त्यहाँ लेखिएका छन् कसले कहाँ कहाँ के के गर्ने भनेर। त्यस कारणले नेपाली सेनाले भनिराखेको के हो भनेदेखि हामी कानुन अनुसार चल्छौँ, कानुन तोड्यौँ भनेदेखि हामीलाई कानुन अनुसार के के पनिसमेन्ट गर्नु पऱ्यो भने हामी राजी छौँ, रेडी छौँ, तर कानुन नमिच्दिनुहोस् भन्ने हाम्रो भनाइ हो। यदि त्यो कानुन सान्दर्भिक छैन, त्यो कानुन व्यवहारिक छैन, त्यो कानुन समसामयिक छैन भनेदेखि त्यो कानुन जनताका जनप्रतिनिधिले बदलिदेऊ, त्यसलाई पनि हामी मान्छौँ, त्यसलाई पनि च्यालेन्ज गर्ने कुरा भएन। हाम्रो मुख्य भनाइ यति हो। रिक्रुटमेन्ट नेपाली सेनाले लुकाएर कोठाभित्र खुसुक्क बसेर खाने खुसी गरेर गरे होइन। नेपाल सरकारको सबभन्दा ठुलो पेपरमा महिनौ दिन एडभर्टाइज गरेर गरेको, लोकसेवाको सल्लाह र सहमति लिएर रक्षा मन्त्रीलाई भनेर, रक्षा मन्त्रालयलाई भनेर नियम कानुन अनुसार लिएको र त्यहाँ 54,000 रिक्रुटरहरूले दरखास्त दिइसक्यो र 54-55 लाख रुपियाँ उठेर सरकारको कोफरमा गइसक्यो रिक्रुटीमा। 2.5 महिना भइसकेपछि, भर्ना लिएको 2.5 महिना, एडभर्टाइज गरेको भनेको छैन मैले, भइसकेपछि सिद्धिने बेलामा अब तुरुन्त रिक्रुट बन्द गर भनेपछि हामीले के भन्यौँ भने यसरी गर्दाखेरि सरकारको ठुलो बेइज्जती हुन्छ, नराम्रो हुन्छ, ठुलो चाहिँ यहाँ इम्प्याक्ट पर्छ, यो गर्नु हुँदैन भनेर हामीले लिखित रूपमा यो होइन, म अवकाश प्राप्त
भूतपूर्व सेनापति भावी आउनु भएको छ। अवकाश प्राप्त त्यसमा क्षमा अवकाश प्राप्त सेनापतिज्यूमा
मैले पहिले भनेको थिएँ, जनरल्स नेभर रिटायर, neither they tire.
हजुर ठिक छ। त्यसो भए अब यो आर्मीको कुरा आर्मीले बुझाए जस्तो निजामती कर्मचारी अथवा हामी जनरल पब्लिकले बुझ्न हुन्छ, त्यसमा म क्षमा प्रार्थी छु।
होइन, त्यसैले गरेको माफ गरेको, त्यसैले निवेदन गरेको माफ।
अब मेरो प्रश्न चाहिँ, म सिधा प्रश्न एउटा चाहिँ मेरो अलिक भावनात्मक प्रश्न छ। पहिला यो निर शमशेर राणा, सचिव शमशेर राणा, गौरव शमशेर राणा, प्यारजङ थापा अनि विभिन्न प्रकृतिका नाम भएका प्रधान सेनापति हुने क्रममा चाहिँ रुक्माङ्गद कटुवाल भन्ने चाहिँ एउटा चाहिँ नेपाली चाहिँ जनमानसमा उम्रेको नाम लिएर प्रधान सेनापति हुनुभएकोमा चाहिँ हुन तपाईँ नियुक्त हुँदाखेरि चाहिँ वास्तवमा चाहिँ नेपाली जनताको नाताले म गौरवान्वित भएको थिएँ। अहिले पनि त्यो गौरव मसँग छ। र तपाईँको प्रधान सेनापति कालमा चाहिँ नेपालले चाहिँ एउटा चाहिँ ऐतिहासिक चाहिँ रूपान्तरण गर्ने चाहिँ अवसर पायो। त्यसको चाहिँ वास्तवमा चाहिँ नेपाल एउटा चाहिँ 268 वर्षको शाहवंशीय राजतन्त्रबाट चाहिँ नेपाल चाहिँ एउटा चाहिँ प्रजातान्त्रिक, साँच्चैको प्रजातान्त्रिक मुलुकमा रूपान्तरण पनि भयो। अब त्यसको पनि हामीले चाहिँ रुक्माङ्गद कटुवाल भन्ने नेपाली जनताको छोरो प्रधान सेनापति भएको हुँदाखेरि चाहिँ नेपाली जनताले यो मौका पाएका हुन् भन्ने पनि हामीलाई लाग्यो। तर अहिले आएर मलाई यति बेला के चाहिँ अनुभव भइरहेको छ भन्दाखेरि चाहिँ रुक्माङ्गद कटुवालले आफ्नो नेपाली जनताप्रतिको कर्तव्य त एकदमै चाहिँ निर्वाह गर्यो, तर चाहिँ 268 वर्षको राजतन्त्र गएर चाहिँ नेपालमा जुन किसिमको अहिलेको राजनीतिक परिवेश जन्मियो त्यो परिवेशले चाहिँ गर्दाखेरि चाहिँ नेपाल चाहिँ निरन्तर चाहिँ एउटा चाहिँ सदियौँसम्म चाहिँ एउटा चाहिँ अप्ठ्यारोमा जाने हो कि भन्ने जस्तो चाहिँ अन्तर्विरोध यति बेला चाहिँ हामीले चाहिँ महसुस गरिरहेका छौँ। त्यसो हुँदाखेरि चाहिँ एउटा प्रधान सेनापतिको नाताले चाहिँ आफ्नो पदीय कर्तव्य पालन गर्दा गर्दै पनि चाहिँ।
अर्को कुरा, मनार्की भन्ने चिज सेनाले थाम्ने चिज होइन। सेनाको भरमा अड्ने मनार्की, त्यो मनार्की हुन सक्दैन 21औं शताब्दीको मनार्की। यो हामीले यो वास्तविकता हो, यो भन्दा दुःख लाग्छ, मेरो मन दुख्छ, म रुक्माङ्गदको नाताले मलाई चोट लाग्छ, तर वास्तविकता पनि हामीले बुझ्न सक्नुपर्छ। त्यस कारणले जनताले के चाहन्छ, जनताको रुँदो भेलको लेखाजोखा गर्नु पर्यो। न त चाहिँ 62-63 सालमा नेपाली सेनासँग त्यति शक्ति थियो, 2-4 हजार जनता मार्न सक्थ्यो, तर के नेपाली जनताको नुन खाएको, नेपाली जनताकोले तिरेको। त्यसैले माओवादीकै सन्दर्भमा पनि the arms were raised against elected parliamentary system, यो हामीले नभुलौँ। र त्यस बेलामा पनि नेपाली सेनालाई, त्यस बेलाको प्रधान सेनापति मैले पहिला नै भनेको छु, म डिभिजनल कमान्डर भएर लडाइँमा जाने बेला मैले मेरो मिसन के भनेर उहाँलाई सोधेँ मैले, र उहाँले के भन्नुभयो भनेदेखि अङ्ग्रेजीमा the mission is to try and force the Maoists to come to a negotiating table, disarm them, not to kill, because they are our people. यो राजाले उहाँलाई भनेको थियो होला, त्यसमा त चिफ साहबले त राजाले नै डाइरेक्ट डिल गर्थ्यो।
लाई चाहिँ किन प्लेटफर्म दिइन्छ भन्ने साथीहरूले पनि अहिले अनलाइनबाट हेरिरहनु भयो होला, सुनिरहनु भयो होला, उहाँहरूलाई तपाईँको के जवाब छ? त्यो चाहिँ एउटा तपाईँले त्यो जवाब दिनुहोस् न।
रिपिट प्लिज, रिपिट। मैले त्यो
यो इन्टरेक्सन कार्यक्रम गर्नको लागि हुँदैन थियो। रुक्माङ्गद कटुवाल एउटा किलर हो र यो एउटा क्रिमिनल हो, उसलाई यो प्लेटफर्म किन दिइयो भनेर चाहिँ धेरै पत्रकार मित्रहरूले लेख्नु भएको छ, उहाँहरूलाई जवाब के छ तपाईँको?
मेरो स्वर चाहिँ राम्रो छैन, हेर्नुहोस्। म तपाईँलाई के जवाब दिउँ भनेदेखि फुलको आँखामा फुलै संसार, काँडाको।